एसईई 2081 सालको माध्यमिक शिक्षा परीक्षा पूरकको समय तालिका सम्बन्धी सूचना रहेको छ। पूरक तालिका अब यो पूरक परीक्षा दिनुहुने जसलाई एनजी लागेको छ उहाँहरूले पूरक परीक्षा दिन सक्नुहुन्छ। त्यसको लागि 2081 सालमा इक्जाम दिनुभएर अहिले एनजी लगाएर ग्रेड वृद्धि गर्नको लागि चाहिँ तपाईँहरूले पूरक परीक्षा दिनुपर्ने हुन्छ। यसै रिजल्ट हिजो भर्खर सकिएको छ र जसलाई एनजी लागेको छ तपाईँहरूले इक्जाम दिन सक्नुहुन्छ। त्यसको लागि इक्जाम रुटिन आइसकेको छ। परीक्षाको मिति सार्वजनिक भइसकेको छ। मिति 2082 3 को महिना 13 को राष्ट्रिय परीक्षा बोर्डको निर्णय अनुसार चाहिँ 2081 साल चैत 7 गतेदेखि सञ्चालन भएको माध्यमिक शिक्षा परीक्षा एसईईमा नियमित परीक्षार्थीको रूपमा सम्मिलित भई ग्रेड प्राप्त गर्न नसकेका र अनुपस्थित भएका सबै परीक्षार्थीहरूका लागि ध्याय बमोजिमको समय तालिका अनुसार पूरक परीक्षा सञ्चालन गर्ने गराउने निर्णय भएकाले सम्बन्धित सबैको लागि जानकारी सूचना प्रकाशित गरिएको छ भनेको छ। समय तालिका रहेको छ। परीक्षा सञ्चालन हुने समय बिहान 8 बजेदेखि 11 बजेसम्म रहेको छ। त्यसै गरी यहाँ 1 नम्बरमा रहेको छ 2082 साल साउन 29 गते बिहिबारबाट सुरु हुनेछ भने अनिवार्य अङ्ग्रेजी रहेको छ। त्यसै गरी संस्कृत वेद विद्याश्रमतर्फ अनिवार्य संस्कृत रचना, अनिवार्य अङ्ग्रेजी, मदरासातर्फ अनिवार्य अरेबिक भाषा, अनिवार्य अङ्ग्रेजी भनेको छ। त्यसै गरी 2 नम्बरमा रहेको छ 2082 साल साउन 30 गते शुक्रबारको दिन रहेको छ अनिवार्य नेपाली। त्यसै गरी गैर नेपाली विद्यार्थीहरूको लागि अन्य भाषा विषय भनेको छ। त्यसै गरी 3 नम्बरमा रहेको छ 2082 साल साउन 31 गते शनिबारको दिन रहेको छ। शनिबारको दिन पनि इक्जाम रहेको छ अनिवार्य गणित। त्यसै गरी 4 नम्बरमा रहेको छ 2082 साल भदौ 1 गते आइतबार, यसमा रहेको छ अनिवार्य विज्ञान तथा प्रविधि संस्कृत वेद मिश्रा वेदाश्रमतर्फ शुक्ल यजुर्वेद, सामवेद, ऋग्वेद, अर्थात् अथर्ववेद, नीतिशास्त्र, अनिवार्य विज्ञान तथा प्रविधि भनेको छ भने मदरासातर्फ सिरत र इस्लामी अनिवार्य विज्ञान तथा प्रविधि भनेको छ। त्यसै गरी 5 नम्बरमा रहेको छ। 5 नम्बरमा चाहिँ 2082 साल भदौ 2 गते सोमबार रहेको छ। अनिवार्य सामाजिक अध्ययन भनेको छ। त्यस अन्तर्गत ऐच्छिक गणितहरू पर्नेछ, सामाजिक अध्ययन पर्नेछ। प्राविधिक धारतर्फ चाहिँ संस्कृत तर्फ संस्कृत भाषा तथा व्याकरण पर्नेछ। 2082 साल भदौ 3 गते मङ्गलबार चाहिँ 6 नम्बरमा रहेको छ। 3 गते मङ्गलबार भदौको 2082 साल भदौ 3 गते मङ्गलबार रहेको छ। साधारण तथा संस्कृत वेद विद्याश्रमतर्फ शैक्षिक प्रथम पत्रका सबै विषयहरू प्राविधिक धारतर्फ भनेर यहाँ सबै विषयहरू दिएको छ। त्यसै गरी 2082 साल भदौ 4 गते बुधबार रहेको छ। प्राविधिक धारतर्फ भनेर विषयहरू हेर्न सक्नुहुन्छ। सबै विषय दिएको छ। कुन कुन विषय दिएको छ तपाईँहरूले हेर्न सक्नुहुन्छ, आफ्नो विषय हेर्नुहोला। त्यसै गरी 8 नम्बरमा रहेको छ 2082 साल भदौ 5 गते बिहिबार प्राविधिक धारतर्फ भनेर विषयहरू दिएको छ। यो पनि तपाईँहरूले हेर्नुहोला। त्यसै गरी 9 नम्बरमा रहेको छ 2082 साल भदौ 6 गते शुक्रबार भनेको छ प्राविधिक धारतर्फ भनेको छ। यसमा पनि थुप्रै विषयहरू दिएको छ। यो पनि तपाईँहरूले सजिलैसँगले हेरेर आफ्नो विषय छान्न सक्नुहुनेछ। त्यसै गरी अब नोटमा दिएको छ 1 नम्बरमा परीक्षाको आवेदन फारम परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 को वेबसाइट।
www.se.gov.np बाट डाउनलोड गरी भर्न सकिनेछ भनेको छ। त्यसै गरी 2 नम्बरमा रहेको छ, कुनै आकस्मिक बिदा पर्न गएमा पनि राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 को पूर्व सूचना बिना परीक्षा स्थगित हुने छैन भनेको छ। त्यसै गरी 3 नम्बरमा रहेको छ, परीक्षार्थीले आवेदन फारम भरी प्रति परीक्षार्थी रु 500 राजस्व खाता नम्बर 14223मा जम्मा गरेको भाउचर प्रवेशपत्रको प्रतिलिपि र ग्रेड सिट वेबसाइटबाट डाउनलोड गरेको सहित संलग्न राखी सम्बन्धित विद्यालयतर्फ मिति 2082 साउन 16 गतेसम्म शिक्षा विकास तथा समन्वय इकाइमा पेश गर्नुपर्नेछ। त्यसै गरी 4 नम्बरमा रहेको छ, 2081 सालको नियमित परीक्षाको प्रवेशपत्र नै पूरक परीक्षाको प्रवेशपत्र कायम गरेकाले सोही प्रवेशपत्रका आधारमा परीक्षामा सहभागी हुनुपर्नेछ। त्यसै गरी 5 नम्बर रहेको छ, परीक्षा केन्द्रहरूको जानकारी सम्बन्धित शिक्षा विकास तथा समन्वय इकाइहरूबाट हुनेछ। त्यसै गरी 6 नम्बरमा रहेको छ, तोकिएको केन्द्र र तालिका अनुसार परीक्षामा सामेल नहुने परीक्षार्थीहरूलाई परीक्षाको अर्को व्यवस्था गरिने छैन। त्यसै गरी 7 नम्बरमा रहेको छ, परीक्षाफल रद्द भएका परीक्षार्थीहरू पूरक परीक्षामा सहभागी हुन पाउने छैनन्। त्यसै गरी 8 नम्बरमा रहेको छ, शिक्षा विकास तथा समन्वय इकाइहरूले पूरक परीक्षामा सामेल हुन आवेदन फारम भर्ने परीक्षार्थीहरूको विवरण 2082 साल साउन 18 गतेसम्ममा केन्द्रगत रूपमा विषय समेत खोल्ने गरी अनलाइन इन्ट्री गरिदिनु हुन र परीक्षार्थीले बुझाएको आवेदन फारम 6 महिनासम्म शिक्षा विकास तथा समन्वय इकाइले नै सुरक्षित राख्नुहुन अनुरोध छ। त्यसै गरी परीक्षा सम्बन्धी कुनै कुरा स्पष्ट नभएमा राष्ट्रिय परीक्षा बोर्ड, राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 सानोठिमीको फोन नम्बरमा चाहिँ सम्पर्क गर्न सकिनेछ। त्यसै गरी परीक्षामा प्रकाशित नतिजामा चित्त नबुझेमा पुनर्योग गर्न र उत्तर पुस्तिका पुनः परीक्षण समेत गराउन सक्ने व्यवस्था रहेको छ। पुनर्योगको लागि परीक्षार्थीलाई अनलाइन मार्फत आवेदन गर्न सकिने व्यवस्था रहेको छ। जसअनुसार परीक्षार्थीले आफूले पुनर्योग गर्न चाहेको विषयमा का लागि यस कार्यालयको वेबसाइटमा पुनर्योग फारम भरी आवेदन गर्न सकिनेछ। यस वर्ष पुनर्योगका लागि 2082 साल असार 23 गते बेलुका 5 बजेसम्मको समय निर्धारण गरिएको छ। सो सम्बन्धी सूचना नतिजा प्रकाशन भएपछि राष्ट्रिय परीक्षा बोर्ड पनिका कक्षा 10 र राष्ट्रिय परीक्षा बोर्ड कार्यालयको वेबसाइटमा हेर्न सकिनेछ भनेर बताइएको छ। आजलाई भिडियो यति नै। हस्त, नमस्कार।